निरन्तर रूपमा समग्र किराँतीहरूको पहिचान, भाषा, संस्कृति, संस्कार, उनीहरूको पहिचानलाई राज्यमा स्थापना गर्नको लागि आदिवासी जनजातिको सूचीकरणमा इन्लिस्टमेन्ट गर्न, सूचीकृत गर्नको लागि किराँत महासङ्घ 2064 सालदेखि राज्यसँग निरन्तर लागिरह्यो। धन्यवाद छ। हाम्रो प्रमुख अतिथि हाम्रो सङ्घीय माननीय सांसदजी हुनुहुन्छ। अप्ठ्यारो बोल्यो भने पनि म प्रमुख अतिथिज्यूसँग माफी माग्दै उहाँलाई यो आजको व्यक्तित्वको रूपमा उहाँलाई यो क्षेत्र उपलब्ध गराउनमा अहम भूमिका निभाउनुहुने हाम्रो आजका दोस्रो आदरणीय र आजमा आदरणीय व्यक्तित्व हामीले सम्झिनै पर्छ र विशेष अतिथि श्री कृष्ण कुमार याख्खा राईज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म ड्यासमा आमन्त्रण गर्दछु। आदिवासी जनजाति सूचीकरण सङ्घर्ष समितिका पूर्व संयोजक श्री राजन डोनेज्यू हुनुहुन्छ भने उहाँलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरेर अतिथि आसन ग्रहणकै क्रममा नेपाली काङ्ग्रेसका आदिवासी जनजाति महासङ्घका महासचिव प्रशान्त राईज्यूले पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु। प्रशान्त राईज्यू प्लिज ड्यासमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसपछि स्वागत मन्तव्य हाम्रो उपाध्यक्ष श्री सूर्य कुलुङज्यूबाट हुनेछ। स्वागत मन्तव्यपछि अर्थ नाचगान पनि हुनेछ। त्यस पछाडि हाम्रो किराँत आवाज मुखपत्र विमोचन हुनेछ। त्यसपछि अतिथि मन्तव्य र प्रमुख अतिथि मन्तव्य कार्यक्रम समापन हुनेछ। कृपया सुन्दर रहनुभएका सबै उभिएर एकचोटि ताली दिउँ। किराँतीहरूले आफ्नो शिरलाई
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र बाँचल। ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
र यहाँहरू सबैलाई धन्यवाद दिँदै अब स्वागत मन्तव्यको लागि
र अगाडि रहनुभएका सम्पूर्ण अतिथि अथवा विशिष्ट पाहुनाहरू र उपस्थित सम्पूर्ण पत्रकार साथीहरू र आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, मैले देखेको छु धेरै किराँतीहरूले त हिन्दूको जस्तो परम्परा अप्नाइसके, धेरै किराँतीहरू क्रिस्चियनतिर लागिसके। त्यसैले हामी किराँत महासङ्घको चाहिँ एउटा के हो चिन्ताको विषय हो भने हामीले राई पदवीभित्र रहेर आफ्नो जात कायम गर्नुपर्छ, आफ्नो पहिचान कायम गर्नुपर्छ। हामीले पहिल्यैदेखि भनिरहेको छौँ के हो भने राई भनेको, चौधरी भनेको, सुब्बा भनेको पद हो। यो लागू भएको धेरै भएको छैन, 2-3 पुस्ता मात्रै भयो। किनभने पहिला हामीले राई लेख्दैनथ्यौँ। त्यसैले ती कुराहरूलाई सूचित गराउँछ किराँत महासङ्घले। यति भन्दै फेरि पनि म संस्थाको तर्फबाट, व्यक्तिगत तर्फबाट तपाईँहरूलाई शब्दैले भए पनि धेरै धेरै आत्मादेखि तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत, सुस्वागत।
विमोचन गरिदिनु हुनको लागि म संयुक्त रूपमा यहाँलाई हार्दिक अनुरोध गर्दछु। र यो उद्घाटन सबैले उठाएर, माथि उठाएर यसलाई चाहिँ नि देखाइदिनु हुन अनुरोध गर्दछु।
शब्दलाई उनेर राख्ने बाहेक अर्को कुनै नयाँ कुरा राख्ने छैनौँ। मेरो पनि पुर्खा पूर्वबाट काठमाडौँमा रोजगारीको सिलसिलामा आउनुभयो। त्यो हाम्रो धर्मसँग जोडिएको हुन्छ, त्यो हाम्रो संस्कृतिसँग जोडिएको हुन्छ, त्यो हाम्रो परम्परासँग जोडिएको हुन्छ। आज 49 वर्ष भए मैले न किराँत धर्म परम्परालाई पूर्ण रूपले अङ्गीकार गर्न सकेको छु। छोरो हराएछ, कहाँ गयो त छोरो भने त क्रिस्चियन भएको छ। कुनै बेला मलाई जात चाहिँदैन, तर मर्ने बेला त मलाई चाहियो नि त। रामबहादुरको घरमा बसेर गाउँभरिका मान्छेका नाम आफैले राखिदिने। सुरु सुरुमा पढ्नु हुँदैन, जनजातिले त भारी बोक्ने हो, कोदाली खन्ने हो, गोरु जोत्ने हो, अनि धर्ममा चाहिँ के त भन्दा थाहा छैन भनिदिने, लेख्नेले हिन्दू लेख्ने। हाम्रा पितृलाई त्यो नचढाइ हुँदैन, त्यो प्रसाद हामीले नखाइसम्म हामी चोखो हुँदैनौँ भन्ने हाम्रो आफ्नो विश्वास छ। तपाईँको उपयोग गर्न पाउने सबै सुविधा अब राज्यले दिइसकेको छ, त्यहाँतिर पनि हामीले खोसेर लिनुपर्छ। सिङ्गापुरै लाउरे भन्नुपर्छ, नभए बुहारी नै पाइँदैन राम्रो भने जस्तो। राज्यमा पहिचान नपाएर हामी अल्पसङ्ख्यकमा दरिन तयार छौँ, तर पैसाको लागि हामी मुलुक छोड्न तयार हुने जाति पनि हामी नै हो। रेमिट्यान्स सबभन्दा बढी पठाउने जाति पनि यही समुदायभित्र छ। राज्यको विवरणसँग होइन, हाम्रो आफ्नै विवरण चाहिँ देखाएर लड्न सक्ने स्थिति बनाउनुपर्छ भन्ने म राख्न चाहन्छु। लेख्न सक्ने थुप्रै प्रतिस्पर्धीहरूलाई उछिनेर पहिला त हुन सक्यो नि त। थुप्रै व्याकुल महिलाहरू जन्मनु पर्यो। संसारका बारेमा बुझ्नका लागि अमेरिका जानै पर्दैन, यहीँ बसेर व्याख्या हुन्छ। अब बौद्धिक हिसाबले लड्न सक्नुपर्छ। त्यो गर्नका लागि हामी सङ्ख्याले पुग्दैनौँ, अल्पसङ्ख्यक छ भनेर डराउनु पर्ने होइन। सबै संसारहरू त्यसरी निर्माण भएका छन्, विकास भएका छन् भने सानो व्यक्तिबाट पनि त्यो उत्पत्ति हुन किन नसक्ने? सबै जाति भाषाले आफ्नो मातृभाषामा शिक्षाको व्यवस्था गर्न पाउने खुला गरेको छ। हाम्रो भाषा जोगाउन गाह्रो छ। अन्तिममा लिपि भेटिएन, त्यस पछाडि त्यो राई भाषाको मातृ शिक्षाको कुराकानी नै हट्यो। व्यवहारमा त्यसलाई कति अङ्गीकार गर्न सक्नुहुन्छ त्यो त्यति नै समृद्ध हुन्छ। तर गर्न चाहिँ पर्यो। कसले गर्ने? बिरालोको घाँटीमा कसले घन्टी बाँध्ने? नेपाल भन्ने पहिचान भन्ने हुनेभन्दा अगाडि अहिलेको यो उपत्यका त किराँतहरूले नै सबभन्दा पहिला राज्य गरेको ठाउँ, यलम्बरले शासन गरेको यो भूमिमा आज पहिचानको लडाइँ लड्नुपर्ने हामीहरूले अब यो राई यो जाति होइन, यो हाम्रो पदवी हो भन्ने कुरा इतिहासमा छ। अब हामीले हायर गरेर हो कि हाम्रा महिलाहरू बच्चा धेरै पाउने, पुरुषहरू बन्दुक बोक्ने बाहेक अरू काम भएन। अब आज त्यस्तो गर्नुहुन्न। हामीले पनि कलम नै बोक्ने हो, हामीसँग पनि मस्तिष्क छ। अहिलेको समाजसँग प्रतिस्पर्धामा अरूसँग पनि हामीले पछाडि हट्न नपर्ने गरी मैले गर्नुपर्ने सबै किसिमका सरसहयोगहरू आफ्नो ठाउँबाट गर्ने वचनबद्धता पनि व्यक्त गर्दै।
आदिवासी किराँत महासङ्घ छोटो अवधिमा थुप्रै प्रगतिहरू भएको कुराहरू मैले पनि महसुस गरेको छु। त्यही आन्दोलनको, त्यही उपलब्धिको अवसर प्राप्त गरेर अल्पसङ्ख्यक जाति बान्ता जातिको रूपमा मैले निर्वाचित भएको छु। रत्नकुमार बान्तवा, बोमप्रसाद बान्तवा र मैले बान्तवा भन्ने नागरिकता बनायौँ। ती नागरिकताहरू सबै जलायौँ, सर्टिफिकेट जलायौँ। 8-9 क्लास 10 क्लास पढ्दाखेरि हाम्रो सम्पूर्ण भाषा संस्कृतिहरू अपदस्थ गरियो। सत्तासँग चाहिँ सबै त्यो ढङ्गले लोप हुँदै गयो र बान्तवाको अलग चाहिँ, साङपाङको अलग चाहिँ, कुनै अलग अलग छ। धेरै अप्ठ्यारा चिजहरू अझै छ। यही महासङ्घले त्यही ढङ्गले अगाडि बढिरहेको छ र बढ्नेछ। तर ती सङ्घ सङ्गठनलाई जे चिज प्राप्त गर्नुपर्थ्यो, अधिकार प्राप्त गर्नुपर्थ्यो, ती चिजहरू थिएन। हाम्रो संस्कारमा चाहिन्छ जुन अल्कोहलको कुराहरू, जहाँ सवालहरू, ती सवालहरूमा हाम्रो जातिभित्र त्यो विकास गर्नु जरुरी छ। वास्तवमा सबै ठाउँमा प्रतिस्पर्धा गर्न हामी सक्नेछौँ र हाम्रो क्षमता पनि हुनेछ। संविधानमा धर्मनिरपेक्षता भनेर घोषित गरिसकेका छौँ। वास्तवमा त्यो गम्भीर छ। संविधानका मर्म भावना विपरीत कुराहरू उठाइरहेको छ।
पानी हुनुपर्छ भनेर चाणक्यले सिकायो उनीहरूलाई। फोहोर मैला नि धुन्छ, समाजै सफा गराउँछ, विष घोल्ने विष तत्त्व नै हुने भयो त्यो पानी शत्रुको निम्ति। पानी पार्नु पर्यो, ज्ञानको पानी पार्नु पर्ने छ।
किन्दै लाँदैछन्। हामी पैसामा बिक्दैछौँ, हामी पैसाको लागि गरे होइनौँ। धेरै काम गर्नु छ हामीले, किनभने हाम्रो नामले नै उनीहरू डराइसकेका छन्। यो छोटो सानो निकालौँ भन्दा भन्दै बहुमूल्य सांस्कृतिक पक्ष कुराहरू हाम्रो जातीय संस्थाहरूबाट आएको हुनाले सम्झिनेछौँ र यसमा विरोधहरू पनि हुन सक्छ। हाम्रो जीवन पद्धति हाम्रो संस्कार र संस्कृतिको प्रतीक हो। इन्डियन राइटरले लेखेकोमा हेर्नुपर्ने, लेखेको कुरोलाई हामीले कोटिङ गर्नुपर्ने बाध्यता छ। हामीले आफ्नो इतिहास लेख्न बाँकी नै छ। भए तापनि हाम्रा लाल राप्चाजीले ठुलो सहयोग गर्नुभयो। हाम्रो मुन्दुमलाई समातेर, हाम्रो व्यवहारलाई समातेर त्यसमा निचोड हामी हाम्रो भूमि पुर्खा यथार्थ वस्तुलाई मात्रै पूजा गर्छौँ। हामी सत्य थिए, तिनीहरू थिए र नै हामी आइपुगेका छौँ। त्यसैले भौतिकवादी हौँ हामी। सूर्य चन्द्रमा नै अर्का श्रीमती लगिदिने खालको हामी त्यस्तोलाई हामी मान्दैनौँ। सुरु हुनु पूर्व 600 वर्ष अगाडि वेद निर्माण भएको हो। कर्कपेट्रिकलाई डाकेछन् र त्यो नेवारहरूको गुठीमा गएर नाम मिल्दैन, संस्कृतमा लेखिएछ नामहरू, र हाम्रो किराँती राजाहरूको नाम हाम्रै भाषामा हुनुपर्थ्यो। हामीले छलफल गर्नुपर्ने कुरा के छ भने हामी आदिवासी हौँ कि मूलवासी हौँ? इन्डियन राइटरले हामीलाई मूलवासी भनेको छ। ले आदिवासीलाई हक दिलाउने किसिमको कानुन पारित गरेर अन्तर्राष्ट्रिय कानुन छौँ। हाम्रा नेताहरूले बुझेको छैन के हो पहिचान भन्ने कुरा।
शासन गरेको छ, ज्ञान छ र पढाउनु पर्छ भन्छ। हो त्यस्तै त्यस्तै ज्ञान नहुनेलाई चाहिँ त्यहाँ लगेर राख्ने हो क्या, बलिको बोका। हामीलाई कसैले चाहिँ नगरीकरण नहुने, हामीलाई अरूले नउठाइकन उठ्न नसक्ने, हामी सिर्फ क्यारमका गोटी हौँ भन्नुभएको छ। र राणाकालमा पनि त्यति बेलाको र अहिलेको पनि लिम्बू र राई भनेर दलित अर्थात् अचलमा उहाँहरूले सिट लिनुहुन्थ्यो, त्यो सिटमा उहाँहरू सिंहदरबारमा पस्नुहुन्थ्यो। र आज हामीले अब ओल्लो किराँत, माझ किराँत, पल्लो किराँतको भूमि अब चाहिँ हामीले माग्नुपर्छ, नमागी हुँदैन है, त्यो भूमि माग्नुपर्छ। अनि मात्रै हाम्रो माटो भएपछि मात्रै हाम्रो भाषा सबै कुराहरू आउँछ क्या, अनि मौलाउँछ, हामीले पाउँछौँ, त्यस्तो हुन्छ। र 59 मध्ये भाषै नहुने पनि लिस्टेड भएको छ र त्यो लिस्टमा बनकरिया छ। र भन्नुहोस् अब बनकरिया यो देशको कस्तो मान्छे हो र यहाँको अनुसन्धानले के देखाउँछ, उसले के भाषा बोल्छ। मेरो इन्डो नेपाल किराँती भाषा पढेर, राईको शब्दको बारेमा पढेर केही साथीहरू तर्सिनु भएछ र त्यो तर्सेपछि चाहिँ उहाँहरूले के गर्नुभयो भने,
जब जब एक दुई दिन बसेर हेर्छु बास, गलत लाग्दछ मलाई मेरो देशको इतिहास। 34, 36, 38 पुस्ता गरे। गाली चाहिँ गर्ने बाहुनलाई अनि पछ्याउने फेरि बाहुनलाई, अनि भयो के त? जुन भाषामा आमाले बच्चालाई सिकाउँदैन, बोलाउँदैन, त्यो भाषा मृत भाषा मानिन्छ। पुत्र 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 भनेर बोलाउने सुनेको छैन क्या, किनभने यहाँ धेरै भाषा छ भनेर उसलाई त्यति चाख, तर हाम्रो यहीँका मान्छेहरूलाई चाहिँ चाख छैन। जहिले पनि यो समूहलाई चाहिँ एक्सक्लुजनमा, यो भित्र चाहिँ डिभाइड गर्ने, त्यो संस्था किराँत होइन भनेर फ्याँक्यो भने उनीहरू काटाकाट पनि गर्लान्। एउटै भाषा बोल्ने, एउटै खानपिन गर्ने, एउटै संस्कृति गर्ने चाहिँ तीन चारवटा अरे सूचीकरण। म बन्तको भाषा बोल्छु अनि मैले चाहिँ राई नलेखेर के लेख्नु त भनेपछि अब लजिक सुन्नुहोस् है त, उनीहरूको त जात थरै थाहा थिएन र पो चतुर्वेदी र द्विवेदी भयो त। म त लोहरु हुँ, कताबाट राई लेख्नु? वास्तविक राई चाहिँ म राई पनि हो, किनभने म जिम्मावालकै छोरा हो। याङरुङ लेख्नुभयो, एकजनाले जिमी लेख्नुभयो, एकजनाले लोहरुङ लेखेर मर्नुभयो। राई जुद्धबहादुर राई लेख्नुहुन्थ्यो, उहाँले मुद्दा फैसला गर्नुहुन्थ्यो। अहिलेसम्म घरमा सायद फैसलाका मिसिलहरू होला। यो राई पगरी कसरी पाइस् भनेर थिङ्गुरा हालेको मेरो बुवाले मेरो आँखाको अगाडि मलाई थाहा छ। अब याक्खा र हाम्रो बिचमा के चाहिँ भिन्नता छ, त्यस कारणले उहाँहरू चाहिँ छुट्टै सूचीकरण भए। उसले के राई लेख्छ त? कहिले पनि लेखेदैन।
उसलाई राई लेख्न लाउन सक्नुहुन्छ तपाईँहरूले? सक्नुहुन्न, किनभने ऊ चाम्लिङको चाम्लिङै लेख्छ। उसो भए हामी राई हो भने त अब ऐश्वर्या राई त हाम्रो बहिनी भइ नि त, टिका लाउन गयो भो होइन। यो राष्ट्रियकरण मात्र नभएर अन्तर्राष्ट्रियकरण पनि गर्नुपर्ने अवस्थामा जान्छ कि हामी लड्नुपर्छ। हामी त लडेकै छैन, जहिले पनि लडेको लडेकै छौँ। विश्वको युद्धमा तपाईँ हेर्नुहोस्, किराँतीहरू नमरेको कुन चाहिँ युद्ध छ तपाईँ मलाई भन्नुहोस्। कहिले हामीले आफ्नो लागि लडाइँ लड्यौँ? कहिल्यै लडेनौँ। त्यतिखेर विश्वयुद्धको 21 वर्ष पुगेको केटाहरूको च्यान थुप्रै भेटियो, जसमा राई लेखेको पनि भेटियो। अरूको लागि चाहिँ लड्ने हामी त्यस्ता खालका जात रहेछौँ। सिकारी आउँछ, जाल बिछाउँछ, चारो छर्छ, नजानु है नजानु भन्छ, तर सबै के अरे जालभित्र पो रहेछ अरे। हाम्रो पनि यहाँका सिकारीहरूले जहिले पनि चराहरूलाई त्यसै गरेको जस्तो मात्रै लाग्छ मलाई त। त्यो कुराले चाहिँ समेट्दछ आदिवासी भनेको। तर जनजाति भन्ने शब्दले त्यो अर्थ दिँदैन, भूमिलाई हेर्दैन, उसको संस्कृति संस्कारलाई मात्रै हेर्छ। एउटा राजनीति सुरु हुन्छ। ए के छ तपाईँको अवस्था, तिम्रो अस्तित्व के छ भन्यो भने तपाईँले मलाई मान्नुहुन्छ र? मान्नुहुन्न। त्यस कारणले मिल्ने सबैभन्दा ठुलो फर्मुला भनेकै सबैको अस्तित्वलाई समान।
का मानिसहरू किराँत हो र त्यो देश किराँत देश हो भनेर भनिएछ। महाजातिहरू चाहिँ भेला भएका छौँ आज यहाँ र हामीले किराँत जातिको कुराहरू, सन्देशहरू फैलाइरहेका छौँ। हामी राई जाति हौँ भन्ने चाहिँ कुरा आइरहेको छ र अघि यहाँनिर व्यक्त गरेको एउटा राई जाति हो भनेर। राई चाहिँ जाति नै होइन, जनजाति, आदिवासी जनजाति भनेको नन हिन्दू हो अथवा हिन्दू होइनन्, तर राई भनेको हिन्दू हो। अनि पृथ्वीनारायण शाहले अधीनस्थ गरेको, पृथ्वीनारायण शाहले हामीलाई चाहिँ दासको रूपमा लिएको राई पगारी दिएर चाहिँ सङ्कलन गर्थे। सो अनुसार चाहिँ अरू भाइहरू पनि जो पाठकले दिएको थियो राई पगारी, पछि अरूले पनि राई लेख्न थालेको हुनाले सबै राई भएको हो। लिम्बू पनि किराँत हो, सुनुवारहरू पनि किराँत हो, जिरेल सुरेल पनि किराँत हो।
म प्रशान्त राईको तर्फबाट आबद्ध हामीलाई गराइएन, राज्यको जातीय सूचीकरणमा हामीलाई सूचीकरण गराइएन। म आजैको मितिदेखि हरेक ठाउँमा यो छुटिएको जातिहरूलाई कसरी सूचीकृत गर्नुपर्छ भन्ने विषयमा म लागि पर्छु भन्ने म तपाईँलाई प्रतिबद्धता जनाउन चाहन्छु। त्यो सम्मेलन, त्यो पहिचानको समर्थनमा संविधान ल्याउनुपर्छ भन्ने कुराहरूमा महासङ्घ पनि चुकिरहेको अवस्था म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। जातिहरूको मुद्दा त्यहाँ पनि उठ्न सकेको अवस्था छैन। हामी लडिरहेका छौँ, लड्दा लड्दै पनि हामीलाई काङ्ग्रेस पार्टीभित्र घायल बनाइरहेको छ। नेताको सामुने अर्को कुरा, तपाईँ हाम्रो सामुने अर्कै कुरा गरिरहेको अवस्था छ। प्रधानमन्त्री बन्ने योजना लिएर, प्रतिबद्धता लिएर चाहिँ।
किराँत महासङ्घको उद्देश्यलाई, लक्ष्यलाई प्राप्ति गर्नको लागि त्यो विलय भएर जाने थियो, हराएर जाने थियो, नाम निशान मेटेर जाने थियो। तर किराँत महासङ्घको स्रोत साधन भनेको के हो? तपाईँ हामी नै हो। आफ्नो हक अधिकारका साथ, सम्मानका साथ, शिर ठाडो पारेर, छाती ठुलो पारेर, खुट्टा दह्रो पारेर हाम्रो किराँतीहरूको आवाजहरू त्यो केन्द्रसम्म पुग्न सकेको थिएन। हामीले त्यहाँको स्थानीय सरकारमा हामीले आफ्नो पहिचान स्थापना गर्न सक्नु पर्यो। यो अलग छ, हाम्रो इतिहास अलग छ भनेर हामीले हाम्रो एउटा लिपिबद्ध ढङ्गले लेखेर ले गर्दाखेरि सङ्गठित हुँदै हामी राज्यको स्रोतमा राजनीतिक रूपले पहुँच हाम्रो नभए पनि, आर्थिक रूपले हामी सम्पन्न नभए पनि विभेद गरेको छ, असमानता छ र त्यसरी बहिष्करण पारेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो आवाज समानताको लडाइँ लागि हो, समान व्यवहारको लागि लडाइँ हो। हाम्रो आवाज भनेको सबैलाई समान स्तरमा ल्याउनु पर्यो। लिम्बूको कुरा आयो, त्यस्तै सुनुवारको कुरा आयो, त्योभन्दा पनि पर अझ गरेर किराँत महासङ्घले सोचेको छ। यो कुरो बुझ्नु जरुरी छ। हिमाल जो जो किराँती हुँ भन्ने छन् ती सम्पूर्ण किराँतीहरू यो किराँत महासङ्घमा खुला रूपले हामी स्वागत गर्न चाहन्छौँ।
Nepal 2011 and did a grandiose researching project about your incredible culture and collected a lot of information about your rich culture, National Costumes of Nepal. National Costumes of Nepal, Volume 2nd. I will show you later my posters. In Pokhara International Mountain Museum, where all my pictures are exhibited since January 2018. Kirati tribes help me to gather information.
132 वटा देखायो, तर 10,000 जनसङ्ख्या नपुगेको त सूचित हो भन्ने संस्थाकै।
र उहाँले एकैचोटि राई काटेर चाहिँ लिम्बू लेख्नु भएको छ। त्यसको आर्थिक पनि महत्त्व बढी हुन्छ, त्यसको सांस्कृतिक महत्त्व पनि बढी हुन्छ। अगाडि पुस्ताका मान्छेहरूले चाहिँ मुद्दाहरू कसरी तिर्न सके, त्यो पाँचवटा फन्डामेन्टल चिजहरू भएका चाहिँ आदिवासीहरूले सूचीकरण गरिन्छ भनेर नेपाल सरकारले सूचीकरण गरिदिने हो। पहिचान भन्ने कुराहरू मान्छे ओम टु टोम जन्मदेखि मृत्युसम्मको आवश्यकता हो। पछि उठायो भन्दैमा त्यसलाई चाहिँ नि आवश्यकता महसुस नगर्ने भन्ने कुरा होइन। एउटा कुरा हामीले कहिले पनि नबिर्सौँ, हामी आदिवासीहरू किराँत भन्दाखेरि गर्व गरौँ। त्यसबेला सम्पूर्ण किराँतहरूको शासन थियो नेपालमा। हामीले सहमति र असहमति कुराहरू गऱ्यौँ। उहाँहरूले हामीलाई के भन्नु भनेदेखि सङ्ख्या राई भनेको ठुलो सङ्ख्या हो, जातीय पहिचान भनेको राईसँग मात्रै सम्बन्धित छैन। हामीले सूचीकरणको मुद्दा त सरकारमा पेस गर्ने हो, सरकारबाट लिने हो। हाम्रो भाषा के हो, हाम्रो संस्कार के हो, यो किराँत महासङ्घ आबद्ध भएका सम्पूर्ण जातिहरूको म यहाँलाई अमृत दाईको नाउँमा एकपटक चाहिँ सबैले समर्थन गरेर ताली बजाइदिन अनुरोध गर्दछु। मुद्दा जे खालको पनि मुद्दा हुन्छ, तर किराँत महासङ्घ सही मुद्दामा लागेको छ। यो हाम्रो सम्पूर्ण अभियानले अन्तिममा हामीलाई चाहिँ नि पूर्ण रूप दिन्छ।
1700 वर्षदेखि अथवा त्योभन्दा बढी 27 देखि 32 पुस्तासम्म विभिन्न प्रकारको चाहिँ आदिवासी किराँतीहरू सबैभन्दा पुरानो हो भनेर हामीले ठोकुवा गर्न सक्छौँ। हामी आदिवासी किराँतीहरूको संस्कृतिहरू लोप हुन गइरहेको छ। विश्वमा रहेको 5000 भन्दा बढी आदिवासी जनजातिहरू, जसमा विश्वको सबैभन्दा ठुलो एसिया महादेश, यहाँ 2000 भन्दा बढी हामी आदिवासीहरू छौँ। अथवा हामी आदिवासी किराँतीहरूले राजनीतिक चेतना जगाउन आवश्यक छ। अहिले भन्नुपर्दाखेरि राईभित्र पनि देखिने 28 भन्दा बढी भाषाहरू छन्। आफ्नो भाषा, संस्कृति र भूगोल भूमिलाई आफ्नो समुदायको पहलमा मात्रै यो हाम्रो भाषा संस्कृति पहिचानलाई संरक्षण गर्न सक्दैनौँ। 25,000 थप राखेकोमा त्यो पनि राज्यले अलमलमा पारेको छ। त्यो अवस्थामा मान्छे हुनुको कुनै अर्थ रहने छैन।
राज्यको राजनीतिक फस्टाउने यहाँ ध्रुवे हात्तीहरू पनि पूर्वबाटै धेरै जन्मेका छन्। काङ्ग्रेस पनि पूर्वबाटै जन्मेको हो, जो 2007 सालको आन्दोलन भनौँ, 2036 सालको आन्दोलन भनौँ, जबकि पूर्वमा छेड्नुभयो उहाँहरू सिलिचोङका क्षेत्र घोषणा गरेर हाम्रो किराँत क्षेत्रमा प्रवेश गर्नुभयो। 58 59 60 मात्रै उहाँले राज्य कब्जा गर्नुभयो। आदिवासी जनजातिको मुद्दा उठाउनु भएको के यही हो त उसले दिनुपर्ने सेवा सुविधा? राज्यमा हामीले उहाँलाई सिंहदरबार छेराउनुभन्दा अगाडि चाहिँ उसको ढाल बनेर हामी युद्ध लड्दै गरेको अवस्थामा उहाँले के बोल्नुभयो?
लागि सबै हामी लड्नुपर्छ र सीमित हामी यो
हामीले देशमा राज्य सञ्चालन गर्ने कि नगर्ने त? तर विडम्बना के छ भन्दाखेरि यो देशको संरचना
एउटा संस्थाको किराँतीहरूको नाम बिचाएर बिजनेस गरे त्यहाँका नेताहरूले, त्यहाँका प्रतिनिधिहरूले भन्ने हाम्रो आक्रोश हो कि होइन? महासङ्घ स्थापना हुनुको अर्थ हामीले कहिले चाहिँ पुष्टि गर्न सक्ने? मेरो कुरा यता पनि हो, त्यो कुरा म अरूलाई गुनासो गर्दै भन्दा पनि म आफूलाई पनि हो।
दाईको नेतृत्वमा हामीले किराँती महासङ्घले जे जति गऱ्यौँ, हामीले काम गर्न सक्यौँ या नसक्यौँ, त्यसमा हामी नसकेकोमा क्षमा याचना गर्दै अब बन्द सत्रको कार्यक्रम अगाडि बढाउन चाहन्छु। धीरेन्द्र सुस्ता चापाई, सचिव कुमारले र म आफै चुस्त दुरुस्त र यो राज्यसँग आफ्नो अधिकारको माग गर्नलाई अगाडि बढ्न सक्ने खालको गर्न चाहन्छु। सर्वप्रथम यो निर्वाचनको संयोजक हाम्रो सल्लाहकार प्रताप नाचरीज्यू हुनुहुन्छ।
पेश गर्न गइरहेको छु। आदिवासी किराँत महासङ्घका अध्यक्ष श्री पृथ्वीराज मुकारुङ भान्तज्यूको अध्यक्षतामा मिति 2075 3 महिना 23 गते शनिबारका दिन किराँत महासङ्घको चौथो अधिवेशनको लागि आर्थिक संयोजक समिति बनाएको थियो। त्यसमा संयोजक समितिले बनाएको उक्त समितिको सदस्यहरू संयोजक भलाकाजी थुलुङ, सहसंयोजक कञ्चन कुलुङ, सदस्य चाहना थुलुङ, सदस्य पितम बहादुर देवान। उक्त समितिले आर्थिक सङ्कलनको लागि संयोजक रसिद बाँडफाँड गरेको थियो। यो सबै चाहिँ मैले पढिनँ। आदिवासी किराँत साम्पाङबाट रु 15,000 प्राप्त भएको छ। किराँत बाहिर किराँत मुलुखिमबाट रु 20,000 प्राप्त भएको छ। थुलुङ सामाबाट रु 6,000 प्राप्त भएको छ। भलाकाजी थुलुङ संयोजकको रूपमा 4,000 प्राप्त भएको छ। सूर्य कुलुङ 5,000 प्राप्त भएको छ। कञ्चन कुलुङ 10,000 प्राप्त भएको छ। गोर्खा क्रेडिट एन्ड कोअपरेटिभबाट 7,500 शुभकामनाको लागि प्राप्त भएको छ। किराँत देवान समाजबाट सहयोग रु 22,000 प्राप्त भएको छ। जम्मा 98,500 प्राप्त भएको छ। किराँत जेरुङ समाजबाट आउने 18,500। हस्, thank you.
आदरणीय व्यक्तित्वहरू, म छोटोमा राख्छु, हामीसँग टाइम पनि छैन। जम्मा किराँत महासङ्घले चारवटा यो 3 वर्ष कार्यकालमा चारवटा काम गरेछौँ, तपाईँहरूलाई सुन्न लायक चाहिँ। एक नम्बरमा पहिचानको विषयमा विभिन्न उसमा हामीले पहिचान अलिकति उठाएछौँ। दुई नम्बरमा चाहिँ हामीले जनगणनामा सबैले बाई कुलुङ थुलुङ चाम्ली नछिरिङ पुमा जे जे छ लेख्नुपर्ने लेख्नुहोस् भन्ने अभियानमा अलिकति भए पनि त्यसमा हाम्रा सदस्य संस्थाहरूलाई अलिकति मुभ गर्न सक्यौँ। त्यसले गर्दा जनगणनामा क्लियर रूपमा कुलुङ थुलुङ बाई चाम्लीहरूको आफ्नो पपुलेसन बिस्तारै आएको देखियो। अनि 3 नम्बरमा जनगणनाभित्र पनि नागरिकतामा राई भए पनि ब्राकेटमा आफ्नो थर उल्लेख गर्न पाउने सम्बन्धी डेलिगेसन गरेर धेरैचोटि हामीले पहल गरेपछि उहाँहरू सहमत हुनुभयो र निर्णय गरेर चाहिँ राई भए पनि थुलुङले ब्राकेटमा थुलुङ, कुलुङले कुलुङ, बाईले बाई लेख्न पाउने अधिकारसम्म निर्वाचन आयोगबाट प्राप्त गर्यो। त्यो 3टा उपलब्धि भयो। चौथोमा चाहिँ अहिले वन मन्त्रालयमा यो सबै के गर्यो भन्दाखेरि आर्थिक हामीसँग थिएन। किराँत महासङ्घ हामी आफ्नो हामी पदाधिकारी आफ्नै गोजीको खर्च गरेर कहाँ जेसुकै हिँडे पनि हामी आफैले गरेका छौँ। कतिपयले किराँत महासङ्घले डलर कमायो भन्ने तपाईँलाई कहीँबाट छेस्केनीबाट जस्केलोबाट अथवा मूल ढोकाबाट भन्यो भनेदेखि त्यो गलत छ। हामीसँग त्यस्तो कुनै पैसा छैन। तपाईँ यो सम्मेलन गर्नलाई पनि सदस्य संस्थाहरूबाट हामीले रिक्वेस्ट गरेका थियौँ। त्यो मध्ये अहिले कोषाध्यक्षज्यूले जे घोषणा गर्नुभएको छ त्यो भएको हो। यसलाई पनि यो एजेन्डाको रूपमै पास गरौँ, किनभने अब आउने कार्य समितिलाई लिड गरेर जानुपर्ने हुनाले पहिचानको मुद्दालाई किराँत महासङ्घ निरन्तर लानेछ। लानेछ भने ठोकिदिउँ, नलाने भने नलाने भनिदिउँ न। ल धन्यवाद। अब अर्को एजेन्डा चाहिँ किराँत महासङ्घले योचोटि पस्केको भनेको किराँत राज्य किराँत एक नम्बर प्रदेश किराँत प्रदेश बनाउने भन्ने अभियान त सबैकै हो, हामीले पनि लानुपर्छ। 26वटा किराँती मात्र नै त्यो लिम्बुवान, त्यो जिरेल, त्यो सुरेल, त्यो हायु, त्यो सुनुवार, त्यो याक्खा, सबै यो 4 किराँत मात्रै होइन, 40-42वटा किराँतीहरूको चाहिँ एउटा विश्वविद्यालय स्थापना गर्नुपर्छ। तर त्यो हामी हाम्रो बलबुत्ता भनेको हामी डेलिगेसनले सरकारसँग शिक्षा मन्त्रालयसँग जाने हो। किराँत विश्वविद्यालय सम्बन्धित निकायमा उ गरेर स्थापित गरेर अगाडि बढाउने, यति हो। यति हिजोको बैठकले हामीले यति काम गर्न सक्यो भनेदेखि
सम्बन्धित जात जातिका प्रतिनिधिहरूलाई तालिम गराउने गणको लागि भन्ने पनि हाल्ने हो कि होइन?
हजुर
अर्को होइन, पर्दैन। अर्को भनेको चाहिँ राष्ट्रिय परिचय पत्र बन्दैछ, त्यसमा चाहिँ हामीले।
हो, कुलुङ साथीहरूले धेरै गर्नुभएको छ, अरू समुदायले कति गर्नुभएको छ आफ्नो ठाउँमा छ। यसलाई पुनः त्यो राष्ट्रिय परिचय पत्रमा त्यो भर्दाखेरि जे छ एज it is त्योभन्दा फेर्न दिँदैन होला।
छैन। तपाईँलाई साङपाङ राई लेख्नु न, तपाईँको पहिचान आउँदैछ भनेर खुरुक्कै छोरा छोरी मान्छे आमा बाउलाई गर्छ हो त भन्छ, साङपाङ त छुटेको छैन भन्छ।
अथ्याङमा राई त मेटे पछाडि साङपाङ मेटायो, राई त लेख गरे पछाडि।
यो किराँत महासङ्घले गर्नुपर्छ भन्ने काम चाहिँ के भने यो पहिचानको लागि किराँत महासङ्घ छ।
यत्रो धैर्यताको लागि धन्यवाद छ।
निर्वाचन कमिटीसम्म ल्याउन सक्नु भएन भने यसको लागि हामीले निश्चित रेट निर्धारण गरेर तपाईँहरूलाई सुनाउँदैछौँ। यसको लागि अध्यक्षको लागि 3000 रुपियाँ, वरिष्ठ उपाध्यक्षको लागि 2500 रुपियाँ, उपाध्यक्षको लागि 2000 रुपियाँ, महासचिवको लागि 1500 रुपियाँ, सचिवको लागि 1000 रुपियाँ, कोषाध्यक्षको लागि 1000 रुपियाँ, सदस्यको लागि 500 रुपियाँ। धन्यवाद।
जेरो बान्तावा बाई
बा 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 बान्त र बाई
थुलुङ नाचेरी जेरो बाई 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 साङपाङ खाली खाली ठिक छ, खाली नेवारी हो कि
र एक किसिमले यो जाडोमा छिटो छिटो गर्नुपर्छ भन्ने धारणाले हामीले हिजो पनि एक किसिमले कार्य समितिहरू बसेर सहमति पनि गऱ्यौँ। र अब यहाँहरू प्रतिनिधिहरूको विचार अधिकारलाई पनि हामी कुण्ठित गर्दैनौँ। आज पनि आफ्नो नाम प्रस्तुत गर्न पाउनु नै हुन्छ, तर पनि हिजो चाहिँ हामीले के गर्यौँ भने जाडो हुन्छ, अब कसलाई दिँदाखेरि यो सङ्गठन हाँकिन्छ र किराँत महासङ्घलाई घाटा नहुने गरी एउटा व्यक्तिले नाफा दिएको छैन यहाँ, अनि हामीले त्याग पनि गर्नुपर्छ भन्ने हो। किराँत महासङ्घ चौथो महाधिवेशनसम्म आइपुग्दा कुरा हो। अहिले हामी सबै कुरो उठाउन सक्छौँ, फेरि उठ्याउन पनि सक्छौँ। धन त छँदै छैन, धन भएको भए त हामी मन्त्री हुन्थ्यौँ। पहिचान नै चाहिँदैन धनी मान्छेलाई, अमेरिकामा गए पनि पहिचान हुन्छ उसको, होइन? कुकुर जस्तो भुक्न मात्रै सक्ने भयो नि। मञ्च पाएपछि एक डेढ घन्टा चाहिँ चाहियो।
जम्मा 21 जना, जम्मा 21 जना हुन्छ होइन? कोषाध्यक्ष एकजना, सहकोषाध्यक्ष छ। अब जम्मा 21 जनामा लेख्नुभयो अध्यक्ष 1, उपाध्यक्ष 4 गर्दा 5 भयो, अनि महासचिव 6, सचिव 3 गर्दाखेरि 9 होइन, कोषाध्यक्ष 10, सहकोषाध्यक्ष 11, बाँकी 10वटा सदस्य।
र अर्को उपाध्यक्ष भलकाजी कुलुङ वल्लो किराँतबाट र पल्लो किराँतबाट किरण मान्तवा। महासचिवमा निरन्तरतामा हुनुहुन्छ धीरेन बाई र सचिवमा नैन जेरो, दोस्रो सचिवमा डगेन्द्र मेवाहाङ, डेगेन्द्र मेवाहाङ र सुजन खालिङ, 3जना सचिव। कोषाध्यक्षमा मधुमाया मेवाहाङ, सहकोषाध्यक्षमा चाहना कुलुङ, शान्ति नाछिरिङ, कविता बाहिङ, चतुर्मान साङपाङ, दीप वालिङ, चन्द्रकला मातावा बाहिङ, तोनुमी बाहिङ।
अलिकति यसो अलिकति नजिक भएर बस्नुहोस् न, अलिक उसमा आएन क्यामेरामै नआउने भयो।
तोनुमी बाहिङ।
गइसक्नुभयो क्या उहाँ?
धन्यवाद। तपाईँहरू अगाडिको रोमा
अलिकति यसो अलिकति नजिक भएर बस्नुहोस् न, अलिक उसमै आएन, क्यामेरामै नआउने भयो।
फोटो खिच्ने फोटो खिच्नु होइन, कार्यक्रम अलिकति बाँकी छ।
संयोजकज्यू, आदिवासी किराँत महासङ्घका नवनिर्वाचित अध्यक्षज्यू र तपाईँहरूले दिएको उद्देश्य छ, यो उद्देश्य 3 वर्ष कार्यकालमा आफ्नो उपस्थिति